Hello and welcome to another video. Mountain Hydro नेपालको चार्ट हेर्ने हो भने यसले चाहिँ यो 168 को लेभलमा बटम लगाएपछि इनिसियल्ली यहाँ 5 वेभको चाहिँ मुभ यहाँ फर्म गर्यो। First, second, third, fourth, fifth गरेर यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको छ। त्यसपछि यो यसरी सेकेन्ड वेभको लागि डाउन आयो र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.618 को लेभलबाट फर्किने गर्छ। र अहिलेको लागि अब सपोर्ट हेर्ने हो भने चाहिँ यो 250 देखि 213 को लेभल छ। यो चाहिँ एउटा सेकेन्ड वेभको सपोर्ट लेभल हो। तर यसले अलरेडी यो 0.618 को लेभलबाट केही रिभर्सल यहाँ दिइसकेको छ। यहाँनिर स्मलर डिग्रीमा 1 2 को सेटअप चाहिँ फर्म भइरहेको हुनसक्छ। र यसको ओभरअल अहिले स्ट्रक्चर हेर्ने हो भने यसमा चाहिँ एउटा बुलिस सेटअप चाहिँ फर्म हुन लागेको जस्तो देखिन्छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ। र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। यो भनेको 576 को लेभल हो। अब यो चाहिँ लङ टर्मको टार्गेट हो। यो लेभल पुग्नको लागि चाहिँ अलिकति यसले टाइम लिन्छ। तर एउटा सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ सर्ट टर्मको लागि चाहिँ तपाईँहरूले यो 360 को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ। 360 को लेभलबाट चाहिँ यो पहिला पनि यहाँनिर डाउन आएको थियो। यो लेभलमा एउटा राम्रो खालको चाहिँ रेजिस्टेन्स लेभल छ। त्यही कारणले गर्दा आउने दिनमा यो लेभलबाट बढ्छ भने पनि यहाँनिर एउटा सर्ट टर्मको लागि चाहिँ यो लेभलबाट केही यसरी डाउन आउन सक्छ। यो लेभलमा एउटा 1 2 को सेटअप यसरी फर्म हुन सक्छ। त्यही कारणले गर्दा तपाईँहरूले सर्ट टर्मको लागि चाहिँ यो 360 को लेभललाई हेर्न सक्नुहुन्छ भने लङ टर्मको लागि चाहिँ यो 576 को लेभललाई हेर्न सक्नुहुन्छ। र यसको स्ट्रक्चर हेर्ने हो भने चाहिँ यहाँनिर क्लियरली 1 2 को सेटअप चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। र अबको यसको मुभ भनेको थर्ड वेभको हो र थर्ड वेभ जाँदाखेरि चाहिँ करेक्सनहरू एकदम सानो आउँछ र भोल्युम चाहिँ एकदमै राम्रोसँग आउने गर्छ। अब इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यसको स्ट्रक्चर चाहिँ एकदमै राम्रो खालको यहाँ फर्म भएको छ। र यसलाई हामीले सिम्पल एनालाइसिस अनुसार हेर्ने हो भने पनि यो चाहिँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डरको यहाँनिर प्याटर्न चाहिँ फर्म हुन लागेको जस्तो देखिएको छ। जस्तो कि यो लेभलबाट यसरी डाउन आयो, यहाँनिर यसले नेक लाइन फर्म गर्यो र आउने दिनमा अब यसले यो हेड एन्ड सोल्डरको जस्तो यो प्याटर्न ब्रेक गरेर यसरी माथि जान सक्छ। जब यसले चाहिँ यो एउटा रेजिस्टेन्स लेभल ब्रेक गर्छ यो 360 को, त्यसपछिको यसको मुभ भनेको चाहिँ एकदमै पावरफुल हुन्छ। र अहिले चाहिँ यो यही लेभलमा खेलिरहेको छ 0.618 को लेभलको माथि र यो लेभलको माथि यो बसिरहन्जेलसम्म यसको चाहिँ माथि जाने प्रोबेबिलिटी हाई हुन्छ। मैले चाहिँ यो चार्टले चाहिँ आउने दिनमा चाहिँ बुलिस ट्रेन्ड चाहिँ कन्टिन्यू गरेर माथि जाने देखेको छु र त्यही नै अहिले हाई प्रोबेबिलिटीमा छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखेको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।